हामी चाहिँ यो चिसो हावा लिँदै, आनन्दको हावा लिँदै होइन, रिल्याक्स गर्दै होइन, तल हामी जामोरतिर जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला।
कहिले माया घाम जस्तै, कहिले माया जुन जस्तै।
ल हामी चाहिँ हिँडिरहेछौँ होइन, कति 15 मिनट जति भयो होला हामीले घरबाट हिँडेको। अब हामी नजिकै पुगेका छौँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज म तपाईँहरूलाई लिस्बन नजिकै रहेको पार्क उर्बानो दो जामोरमा लैजान गइरहेको छु। यो पार्कमा चाहिँ प्रकृति र खेलकुद स्वच्छ वातावरणको मजा लिन सक्नुहुनेछ। आजको भिडियो चाहिँ अलिकति बेग्लै रहेको छ, यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु आगामी दिनहरूमा चाहिँ। अहिले चाहिँ म यो एडभेन्चर पार्कमा छु। हामीलाई यहाँदेखि चाहिँ हिँडेर लगभग 15-20 मिनट लाग्छ यहाँ तल जामोरमा पुग्नलाई, पार्क जामोरमा पुग्नलाई। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेर्नुहोला के कस्तो हुन्छ, तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउनेछौँ।
छैन
आजको क्यामेरामा चाहिँ मलाई हाम्रो तुलसी दाइले साथ दिँदै हुनुहुन्छ। अनि हामी चाहिँ यो चिसो हावा लिँदै, आनन्दको हावा लिँदै होइन, के अरे यो चराचुरुङ्गीको आवाज सुन्दै होइन, मस्त रिल्याक्स गर्दै होइन, तल हामी जामोरतिर जाँदैछौँ।
कहिले माया पछ्यौरीमा।
भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो यो पहिलो प्रयास, मेरो यो पहिलो प्रयास, यो अलिकति बेग्लै टाइपको बनाउने कोसिस गरिरहेको छु, कस्तो हुन्छ अनि कमेन्ट गर्नु होला, आफ्नो प्रतिक्रिया दिनु होला होइन दाइ, के के भन्नुहुन्छ प्रतिक्रिया?
यस यो भिडियोमा सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, मेरो भाइलाई बढीभन्दा बढी भाइरल गराइदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गर्नु होला, च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने होइन। ओ my God, ल
कहिले माया घाम जस्तै, कहिले माया जुन जस्तै, कहिले माया जङ्गलको छहारी मुनि बस्ने म जस्तै।
दामी दामी
डाँडा परी जुन निष्ठुरीको मायाले छोयो मेरो मन। आमा कस्तो भिरालो यार, यस्ता गाडी कुद्छ।
कुदिरहनु। हामी चाहिँ हिँडिरहेछौँ होइन, कति 15 मिनट जति भयो होला हामीले घरबाट हिँडेको। अब हामी नजिकै पुगेका छौँ, नजिकै छौँ हामी। अब त्यही 10 मिनट जति लाग्ला। दाइ चाहिँ घरबाट आज यही पार्कमा जाने भनेर बिहानै आउनु भएको छ बिचरा, मैले बिहानै बोलाएँ। अनि दाइले पनि भिडियो बनाउनु खोजिरहनु भएको छ नि त,
भिल्दा मात्युस भन्ने ठाउँबाट ओह्रालो लागिँदैछ अहिले।
के अरे भिल्ला माथि होस्।
मात्युस
अनि अलिकति उकालो छ यहाँनिर। हामी चाहिँ माथि लिन्दा भिल्ला बस्ने हो, लिन्दा भिल्लादेखि हामी हिँडेर गइरहेको छौँ, त्यही 31 मिनट जति लाग्छ नि त। अनि लगभग हामी पुगिसकेका छौँ यहाँनिर। यता फर्किनु न, यस्तो दामी भिडियो ल्याइरहेको छु, तपाईँ हेर्दै नहेर्ने।
म एकदम मेरो लक्ष्य अनुरूपको
उइ उइ झन्डै ढलेन।
ढले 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 म त लौ न समाऊ।
ऊ छ है दाइ, कुचल्नु होला, कुकुरले हगेको।
आज मेरो प्रिय मित्र के पछि नामै बिर्सेँ यार।
खेम हो, नाम बिर्स्यो रे।
ए
ए यत्रो वर्ष भइसक्यो हिँडेको यार, नाम बिर्स्यो भन्नुहुन्छ यार।
आज मेरो प्रिय मित्र खिम बुढाथोकीसँग म यात्रा क्रममा छु। हामी एकदम मनोरञ्जनको लागि यो यात्रा भन्दा पनि हाम्रो यसो बिदाको समयलाई सदुपयोग गर्दै यात्रा तय गरेका छौँ।
फाइनल्ली हामी पार्क उर्बानो दो जामोर पुगिसक्यौँ। ए हाम्रो दाइ यता सिटी लाउँदै,
एउटा म सिटी लगाएको भिडियो बनाउनु तपाईँको हाल्नु ल भरे।
अनि पानी चाहिँ हामीले बोकेर आएको छौँ। हेर्नु नदी छ है किनारा, हामी किनारामै छौँ नदीकै।
भाइ भाइ म एउटा ओरिजिनल साउन्ड गराउँछु क्या अब।
हजुर कसरी हो?
चराको साउन्ड क्या म
ल दाइले चाहिँ यो चराको साउन्ड सुनाउने रे, ल ट्राई गरौँ न त, हेरौँ न, यता देखाउनु नि मलाई कसरी। ए अँ अलिअलि आउँछ म, बजेन त।
बच्छ,
ल दाइले ट्राई गर्दै हुनुहुन्छ। ओ अँ दामी दामी,
अझै राम्रो आउनै सकेन यो,
दाइले अझै पनि ट्राई गर्दै हुनुहुन्छ। के भएको, क्यामेरा अगाडि भएर हो क्या हो?
होइन।
यो नदीको किनारामा हिँड्दै गर्दा तपाईँले एकदम स्वच्छ वातावरण, हावा यस्तो दामी चलिरहेछ, के भनौँ, यो चराचुरुङ्गीको आवाजहरू, यस्तै यस्तै कुराहरूमा तपाईँहरू यो पार्कमा रमाउन सक्नुहुनेछ। यदि तपाईँहरू खेलकुद प्रेमी हुनुहुन्छ भने चाहिँ मिनी गल्फ अनि टेनिस अनि यता पारिपट्टि एक्सर्साइज गर्ने ठाउँ पनि छ। अनि यता देख्न सक्नुहुन्छ गल्फ, मिनी गल्फ होइन। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुल, अनि त्यसपछि तपाईँहरूको यो नदीको किनारा होइन। यसमा अहिले चाहिँ यो डुङ्गाहरू चलेको छैन, डुङ्गाहरू पनि चल्छ यसमा चाहिँ। यता देख्न सक्नुहुन्छ यो पुरै गल्फ, मिनी गल्फ हो कि क्या हो, सायद मिनी गल्फ नै हुनुपर्छ यो। अनि यो टन्नै राखिदिएको छ यो एरियामा। अनि हाम्रो दाइ चाहिँ यता शीतल हावा खाँदै इन्जोय गरिरहनु भएको छ। आउनु नि, जाउँ जाउँ यता। म चाहिँ दाइलाई यता पार्क देखाउन लग्दैछु। अनि हामी नेपालीहरूको लागि चाहिँ के छ त भन्दाखेरि नि, यहाँनिर एउटा पार्क छ त्यहाँ पर, उता त्यहाँनिर। अनि तपाईँहरूले जस्तै चटपटे, चाउचाउ, पानीपुरी घरबाटै बनाएर लिएर ड्राई पिकनिक गर्न सक्नुहुनेछ गाइस। ड्राई पिकनिकको लागि एकदम राम्रो छ, मनोमोहक दृश्य छ।
मनमोहक दृश्य छ।
अनि सकभर हामी अब ड्रोन भएको भए हामीले यो पुरै एरिया देखाउन सक्थ्यौँ। हामीसँग ड्रोन छैन, क्यामेराले हाम्रो मोबाइलले जतिसम्म भ्याउँछ त्यति देखाउने कोसिस गर्नेछौँ है त। ल हामी नेपालीहरूको लागि चाहिँ ड्राई पिकनिकको लागि है त गाइस। ल देख्न सक्नुहुन्छ कस्तो दामी छ यहाँनिर, दामी छ। अनि स्वच्छ हावा खाँदै यो रुखको छहारीमा होइन। अनि यतापट्टि गाडी गुडिरहेछ मेन रोड, कासकास जाने मेन रोड। सो गाइज हामीले चाहिँ अब ड्राई पिकनिक त हाम्रो त्यस्तै भयो। हामीले चाहिँ जुस सुस ल्याएछौँ अनि सुसी ल्याएछौँ। त्यही बसेर यो स्वच्छ वातावरणको मजा लिँदै इन्जोय गर्दै हामी केही खानेकुराहरू खाँदैछौँ। अनि दाइले चाहिँ गिलास छैन नि त, अनि जुस यत्तिकै म पनि पिइदिन्छु, प्यास लागिरहेछ। हामीले टिसु पनि लिएनौँ अनि हामीले यो कोम्पाल जुस लिएर आएका छौँ। अनि दाइले पनि यो नयाँ किन्नु भएछ। त्यही हो, तपाईँहरूलाई कस्तो लागिरहेछ अहिलेसम्म भिडियो कमेन्ट गर्नुहोला। अनि त्यही त नि, मैले अलिकति ट्राई गरेको होइन, अब सिनेमाटिक ल्याउने कोसिस गरिरहेको छु सकभर। अनि त्यही नै हो, अब हामी एकछिन यो राउन्ड लगाउँछौँ। अनि दाइको ड्युटी छ, अनि म पनि आज मेरो छुट्टी हो, मलाई त केही भएन, दाइको चाहिँ ड्युटी छ, दाइ ड्युटी जानुपर्ने हुन्छ। अनि अलिअलि हामी फोटोहरू भिडियोहरू लिन्छौँ, अनि त्यसपछि हामी फेरि फर्किन्छौँ। खोल्ने तरिकै थाहा भएन क्या दाइ मलाई, हो कि च्यातिदिनु बालै भएन। सुसी ट्राई गर्दैछौँ गाइज हामी, ड्राई पिकनिक होइन आज, सुसी पिकनिक भयो नि त। ओहो दामी दामी सुसी ट्राई गर्दैछौँ है त गाइज। निगिरी सिगिरी सबै रहेछ। ए निगिरी नि ससिमी, मलाई थाहा छ नि, मलाई आउँछ नि सुसी बनाउन। ट्राई गरेँ है दाइ। सोया सस केही लिनु भएन? लामो समयपछि सुसी खाइयो गाइज। मलाई निगिरी त त्यति मजा लाग्दैन। ए यो वासाबी लिनु भएको रहेछ नि त।
वासाबीसँग सुसी, यसरी सुसी पिकनिक भयो नि त। हामीसँग चपस्टिक पनि छैन, सोया पनि केही रहन्छ, अनि दाइले यत्तिकै उठाएर आउनुपर्छ। अनि खाँदैछौँ। मलाई चाहिँ ठिक लाग्छ, फेरि भोक पनि लागिरहेको छ। मैले खाना खाएन आज बिहानदेखि, उठ्ने बित्तिकै आएको। दाइ चाहिँ बिहानै उता टाढाबाट आउनु भएको थियो नि त।
यसमा चाहिँ ब्लुटुथ जोडेर पनि मिल्छ होइन?
यो माछा हो क्या, सालमन, काँचै खानुपर्छ, तर मजा लाग्दैन यार मलाई।
साह्रै महँगो माछा हो।
महँगो, लास्ट महँगो छ फेरिको माछा। यिनीहरू साह्रो नै भोकाए जस्तो लागेर चाहिँ हामीले सुसीको चामल चाहिँ यिनीहरूलाई राखिदिँदैछौँ। हातमै लिनुहुन्छ? अनि दाइले चाहिँ यिनीहरूलाई हातमै लिने कोसिस गरिरहनु भएको छ, ट्राई गर्दै हुनुहुन्छ, आउँदैन। सो अब चाहिँ हामी थोरै भिडियो लिएर फर्किन्छौँ यहाँदेखि, भिडियो लिँदै। अनि अघि हामी आउँदा चाहिँ माथिबाट आएको, अब चाहिँ हामी यही उकालो लाग्दै जान्छौँ यहीँबाट। अनि यहाँनिर टक्क हावा लिँदै एकछिन केही खानेकुराहरू खायौँ, सुसी खायौँ, जुसहरू लियौँ। अहिलेसम्म हामीले कछुवा देखेको थिएनौँ होइन। ल यहाँनिर कछुवा देख्न पाइने भयो गाइज। यहाँ रुखमा आएर बसिदिरहेछ घाम तापेर, लौ न बर्बाद। ओए दामी दामी यार दामी। के गोही पनि जस्तो छ यार, गोही हो के हो? कछुवाको बच्चा हो क्या त्यो साइडमा?
कछुवा नि यो।
ए त्यो पनि कछुवा है,
Hi guys, come on, come on.
हेर्छ नि त। गयो गयो गयो, छिरा यार गर्छ केटाहरूले, इन्जोय गरिरहेछ यिनीहरूले। सही हो सही हो, हेर्ने चलाइदिएर।
भाइ यतातिर
सो गाइज हामीले अझै पनि भिडियोहरू ल्याइरहेको छौँ। अनि दाइ यतापट्टि नाच्दै हुनुहुन्छ, टिकटकहरू टन्नै बनायौँ। अनि हामीले अब भिडियो त अझै बनाउनु मन छ, तर अलिकति मौसमले पनि साथ दिइरहेको छैन, के अरे बादल लाग्ने अनि यताउता गरिरहेछ। फेरि यहाँको मौसमको भरै हुँदैन क्या, होइन दाइ? के के भन्नुहुन्छ?
एकदम ठिक छ। म डान्स गर्न मन लागिरहेको छ मलाई आज।
के अरे के हो, अनि कति बेला पानी आइदिन्छ थाहा हुँदैन। त्यही भएर अब चाहिँ हामी रुमतिर जान्छौँ। दाइ चाहिँ ड्युटी जानुहुन्छ, ड्युटी छ अरे, छ ड्युटी छ अरे भन्दा पनि छ ड्युटी, अनि ड्युटी जानुहुन्छ। म चाहिँ रुम आज यो भिडियो सिडियो एडिट गर्छु। अनि तपाईँहरूले देख्नुभयो होला कति दामी छ होइन, एकदमै बवाल छ क्या भ्यूहरू होइन। ल यतापट्टि नदी है, अनि नदीमा डुङ्गाहरू कुदाइरहेछ, बवालै छ क्या घुम्नलाई चाहिँ। अनि अलिकति टाइम छैन, हामी नत्र अझै पनि भिडियोहरू बनाउँथ्यौँ, टन्नै भिडियोहरू बनाएर मात्रै निस्किन्थ्यौँ। अनि त्यही हो, बवाल भइरहेछ। भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी रुमतिर लाग्छौँ, थोरै अलिकति भिडियोहरू लिन्छौँ माथि गेटतिर, सायद गेटमा अझै भिडियो बनाउनु पर्ने।
एउटा यहाँनिर
ल दाइले अझै पनि भिडियो बनाउनु पर्ने अरे, हेर्नु त गाइज, सकिन्छ त दाजुसम्म। टिकटकमा 6000 फलोवर्स। आज त्यति भिड छैन, मान्छेहरू छैनन् त्यति। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पानी पिउने ठाउँ पनि रहेछ। पानी पिउने हो दाइ?
पानी पिउने ठाउँ पनि रहेछ। यसरी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एक्सर्साइजको लागि सबै सामानहरू पनि छ होइन। एक्सर्साइज पनि गर्न मिल्छ यो पार्कमा। ए माछा रहेछ नि त, कत्रो कत्रो माछाहरू रहेछ नि त्यहाँ तल। यसमा चाहिँ माछाहरू पनि रहेछ, म तपाईँहरूलाई देखाउँछु।
जुम गरेर जुम गरेर
यहाँनिर एउटा हाम्रो साथी पनि हुनुहुन्छ एकजना।
अरू
के छ साथी? अरू माछा हेर्छौँ यता हामी। माछाका साथीहरू यता छन्, यता साना फुच्चेहरू। अनि यता माछा कहाँनिर छ? ऊ त्यो माछा अगाडि अगाडि दौडिरहेको छ एउटा। उफ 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 उफ, हल्का देखिरहेको छ है। माछा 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 माछा।
अलिक जुम गर्नु, अलिक जुम गर्नु।
ए छोप्न लगाइरहेको थियो त्यसले, खेलिरहेछ तिनीहरूसँगै। एउटा यहाँनिर गइरहेछ, त्यहाँ गइसकेको छ। ऊ चाहिँ आमा होला के अरे। कति धेरै रहेछ हौ बच्चाहरू। यो पानी चाहिँ माथिबाट आएको रहेछ खास होइन, माथिबाट बगेर आइरहेछ। सो गाइज, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्ट, सब्सक्राइब के के हुन्छ गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अनि केही भनिदिनु नि त दाइ।
अब आज मेरो प्रिय भाइसँग भेट भएर साह्रै सुन्दर र पूर्णक वातावरणमा रमाइलो गर्दै घुमफिर गरियो। यसका लागि म
अनि यहाँनिर चाहिँ तपाईँहरूलाई के के पाउँछ यहाँ यो पार्कमा चाहिँ देखा होला नि त होइन। यो फुलहरू छ है गाइज, यो फुल छ, अनि यो पनि छ, अनि यो पनि छ होइन। अनि यो किराहरू, यो के मौरी हो? मौरी रहेछ, यो पनि मौरी नै होला।
जस एक खालको प्रजातिको ऊ हो
अनि यो पनि छ, सबै पाउँछ यहाँनिर चाहिँ। अनि यहाँनिर तपाईँको कछुवा नि दाइ, कछुवा पाउँछ, टोटोराइस, अनि अर्को के अरे यो हाँस, अनि माछाहरू यो नदीमा चाहिँ एकदमै बवाल लाग्यो, दामी लाग्यो।
टोटोराइस डक।
सो तपाईँहरू पनि नजिकै हुनुहुन्छ, लिस्बन नजिकै हुनुहुन्छ भने भिजिट गर्नुहोला, राम्रो ठाउँ छ होइन घुम्नलाई, फ्यामिलीसँग अनि साथीहरूसँग एकछिन चट्ट चिसो हावा लिँदै रमाइलो गर्ने ठाउँ छ।